थाहा टेलिभिजनको 10 हट न्युजमा दिपेश नेउपानेको नमस्कार। अबको पालो 10 हट न्युजको। भारत विरुद्ध प्रदर्शनमा उत्रिने नेवी सङ्घका विद्यार्थी पक्राउ। कालो ब्यानर कालो बेलुन सहित भारतको विरुद्ध नाराबाजी गर्दै ठमेलमा निस्किने नेवी सङ्घका नेता नवराज त्रिपाठी सहित 5 जना प्रहरीको नियन्त्रणमा। भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, कालापानीबाट आफ्नो सेना फिर्ता लैजाऊ। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुसार भारतले हालै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा असन्तुष्टि जनाउँदै भारतलाई आफ्नो एक टुक्रा भूमि पनि मिच्न नदिने जिकिर गरेका छन्। दाङमा चुनाव जित्न काङ्ग्रेसले खाम बाँड्दै आफ्नो जित कठिन देखेर खाम बाँडेको नेकपाको आरोप। नेपालको पूर्वी, पश्चिम र दक्षिणमा भारत, उत्तरमा चीन पर्छ, तर सर्वे अफ इन्डियाले उत्तरमा पनि भारत पर्ने गरी राजनीतिक नक्सा निकालो। भूगोलविद भन्छन् पहिलाको पछिल्लो नक्साको विवादको जड पनि यही हो। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 मा नवनिर्मित स्वास्थ्य चौकीको उद्घाटन गर्दै मन्त्री गेवालीले नेपालको भूमि मिच्ने अधिकार कसैलाई नभएको र मिच्न नदिने, मिचिएको भूमि पनि कूटनीतिक तवरबाट छलफल गरी फिर्ता लिने जिकिर गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवाद कूटनीतिक तवरबाट समाधान गर्ने बताए। नेकपाका वरिष्ठ नेता माधव नेपालले लिपुलेख कालापानी नेपालकै भएको दाबी, आवश्यक प्रमाण र तथ्य चाहिए दिन सक्ने जिकिर। सरकारले नेपाली जनताको भावनालाई कदर गर्दै सीमा विवाद टुङ्गाउनु पर्ने नेपालको धारणा। नेपालको अनुसार भारतले मिचेको भूमिको तथ्य प्रमाण चाहिए आफू दिन सक्ने बताएका छन्। प्रधानमन्त्री ओलीको तुइन विस्थापन योजना अझै एक वर्ष लाग्ने। प्रधानमन्त्री केपी शर्मा ओलीको तुइन विस्थापन योजना चालु आर्थिक वर्षमा पनि सम्पन्न नहुने देखिएको छ। हालसम्म 114 तुइन विस्थापित गरी झुलुङ्गे पुल निर्माण, 18 तुइन विस्थापन गर्न बाँकी। आजदेखि धनगढी विमानस्थल दैनिक 4 घण्टा बन्द हुने। धनगढी विमानस्थल एक महिनाको लागि करिब 4 घण्टा बन्द हुने भएको छ। जन्मकै सजाय भोगिरहेका कैदी कारागारबाटै फरार। मकवानपुरको भीमफेदी कारागारबाट कर्तव्य ज्यान मुद्दामा जन्मकैद सजाय तोकिएका 30 वर्षीय धामी फरार भएको प्रशासनले जनाएको छ। कुलदीप राज धामी आफै नभएको हुन सक्ने प्रशासनले जनाएको छ। 12 फिट औलो पर्खाल नागेर धामी नभागेको हुन सक्ने बताइएको छ। धामी भाग्नमा कसैको हात रहेको पनि प्रहरीले बताएको छ। उनको खोजी कार्य तीव्र रहेको प्रहरीले जानकारी दिएको छ। थाहा टेलिभिजनको 10 हट न्युज सकियो। अन्य न्युजको लागि हामीसँगै रहनुहोला। नमस्कार।